दिगो विकास आजको आवश्यकता निबन्ध। मानव जीवन निरन्तर अगाडि बढिरहन्छ। विकास भन्नाले कुनै देश, समाज वा व्यक्तिले गरेको उन्नति, प्रगति र सुधारलाई जनाउँछ भन्ने दिगो विकास भन्नाले लामो समयसम्म टिक्ने, स्थायी, समावेशी र भविष्यसम्म उपयोगी हुने विकासलाई जनाइन्छ। त्यसैले आजको युगमा दिगो विकासलाई मात्र वास्तविक विकास मानिन्छ। नेपालमा विकासका नाममा धेरै संरचनात्मक कामहरू भए पनि ती कामहरूको गुणस्तर भने सधैँ प्रश्नवाचक रहँदै आएको छ। सडक बनाइए पनि स्तरोन्नति हुँदैन। विद्यालय र महाविद्यालय खोलिए पनि उचित वातावरण नहुँदा बन्द हुने अवस्थामा पुग्छन्। व्यापारिक केन्द्रहरू स्थापना भए पनि व्यापारिक वातावरण निर्माण हुन सक्दैन। यस्ता उदाहरणले देखाउँछन् कि हाम्रो विकासको ढाँचा दिगो छैन। त्यसैले अबको आवश्यकता भनेकै दिगो विकास हो। दिगो विकासलाई सम्भव बनाउन सरकारी, गैर सरकारी र जनस्तर सबैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। सरकारले समयानुकूल नीति बनाउनुपर्छ र तिनको कार्यान्वयन दृढताका साथ गर्नुपर्छ। गैर सरकारी संस्थाहरूले देखावटी कार्यक्रमभन्दा वास्तविक र जनमुखी काम गर्नुपर्नेछ। सर्वसाधारण नागरिकलाई पनि आफ्नो गाउँ, समाज र देशलाई उन्नत बनाउन जिम्मेवार बन्न जरुरी छ। नागरिकले मात्र होइन, शिक्षक, कर्मचारी, प्राध्यापक जस्ता जिम्मेवार पदधारीले समेत आफ्नो कर्तव्य इमान्दारीका साथ पुरा नगरेसम्म विकास स्थायी हुन सक्दैन। नेपालमा युवा शक्ति ठूलो सम्पत्ति हो, तर बढ्दो बेरोजगारीका कारण हजारौँ युवा विदेशिन बाध्य छन्। यदि कृषिको आधुनिकीकरण, औद्योगिकीकरण र रोजगारीका अवसर स्वदेशमै सिर्जना गर्न सकियो भने ती युवाहरूको शक्ति देशकै विकासमा प्रयोग गर्न सकिन्छ। त्यस्तै सिपमूलक तथा प्राविधिक शिक्षालाई प्राथमिकता दिँदा बेरोजगारको जीवनस्तर उकासिनुका साथै राष्ट्रको आर्थिक आधार मजबुत हुन्छ। नेपाललाई दिगो विकासतर्फ डोर्याउनका लागि विद्युत उत्पादन, कृषिको आधुनिकीकरण, औद्योगिकीकरण, पर्यटन विस्तार, पूर्वाधार विकास, शिक्षा र स्वास्थ्य क्षेत्रको गुणस्तरीय सुधार अनिवार्य छ। यी सबै क्षेत्रमा जिम्मेवार, पारदर्शी र दीर्घकालीन योजनासहित अघि बढे मात्र हाम्रो विकास स्थायी र समावेशी बन्न सक्छ। यसरी दिगो विकास कुनै विकल्प नभएर आजको युगको आवश्यकता हो। दिगो विकासलाई आत्मसात गर्न सकेमा मात्र देश समृद्ध, जनता सुखी र भविष्य उज्यालो बन्नेछ भन्नेमा दुई मत छैन। हाम्रो यस भिडियो तपाईलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।